안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। यहाँहरूलाई हालसालैका दिनमा सोधिएका स्किल टेस्टमा सोधिएका सबैभन्दा नयाँ प्रश्नहरू सरल भाषामा अध्यापन गर्न गइरहेको छु। यहाँहरूलाई पिडिएफ चाहिएमा यहाँहरूले रिक्वेस्ट गर्नुहोला। म यहाँ नम्बर छोड्नेछु 9851209184 र अर्को यो यहाँ एउटा नम्बर रहेको छ 9761611166, 9851209184 र 9761611166मा यहाँलाई वाट्सएपमा रिक्वेस्ट गर्नुहोस्। तपाईहरुलाई स्किल टेस्टका सम्पूर्ण पिडिएफहरू उपलब्ध गराउनेछु। तपाईको सफलता नै हाम्रो सपना हो। Your success is our dream. ल, अब यसलाई सरल भाषामा अध्यापन गर्न गइरहेको छु। Must recent skill test questions, सबैभन्दा नयाँ स्किल टेस्टका प्रश्नहरू भनेको क्षमता जाँचका प्रश्नहरू आजभोलि सोधिरहेका छन्। सबैभन्दा नयाँ हालैका। ल, 책임감 있게 जिम्मेवारीपूर्वक 일한다는 것은 무엇입니까? काम गर्ने भनेको के हो? काम गर्ने भनेको के हो? के हो त जिम्मेवारीपूर्वक काम गर्ने भनेको? 맡은 일을 जिम्मा पाएको काम भनेको 맡은 일을 जिम्मा पाएको काम भनेको जिम्मा लिएको काम, जिम्मा लिएको काम। 끝까지 완료하고 अन्तसम्म समापन गरेर भनेको अन्तिमसम्म, अन्तसम्म पुरा गरेर। 안전과 규칙을 지키는 것입니다. सुरक्षा र नियमलाई पालन गर्ने कुरा हो। सुरक्षा र नियम 지키는 것입니다. पालन गर्ने कुरा, पालना गर्ने कुरा। फेरि क्वेसन हो। 맡은 일은 जिम्मा लिएको काम भनेको जिम्मा पाएको काम। 끝까지 완료하고 अन्तिमसम्म भनेको अन्तसम्म पुरा गरेर सुरक्षा र 안전과 규칙을 지키는 것입니다. सुरक्षा र नियम पालन गर्ने कुरा भनेको तपाईँले जुन कुरा जिम्मा लिनुहुन्छ, जुन कुरा जिम्मा पाउनुहुन्छ, अन्तिमसम्म चाहिँ पुरा गरेर सुरक्षा र नियम पालन गर्ने कुरा हो। भनेपछि 맡은 일을 끝까지 완료하고 안전과 규칙을 지키는 것입니다. सुरक्षा र नियमलाई पालन गर्ने कुरा नै के हो? 책임감 있게 일한다는 뜻이에요. Good. 지시를 받았을 때 निर्देशन पाएको बेला, निर्देशन पाएको बेला 어떻게 합니까? कसो गर्नुहुन्छ? निर्देशन पाएको बेला कसो गर्नुहुन्छ? 정확히 सही ढङ्गले भनेको ठिक ढङ्गले, ठिकसँग 이해하고 बुझेर 시키신 대로 अराई बक्से अनुसार भनेको अराई अनुसार, अराई बक्से अनुसार छारागे सम्झिँदा राम्ररी गर्नेछु, राम्ररी गर्नेछु। ल 정확히 이해하고 ठिकसँग बुझेर भनेको सही ढङ्गले बुझेर सिकिसिन्देर अराई बक्से अनुसार छारागेसम्म राम्ररी गर्नेछु। भनेपछि निर्देशन पाएको बेला कसो गर्नुहुन्छ भने 정확히 이해하고 ठिकसँग बुझेर सिकिसिन्देर अराई बक्से अनुसार छारागेसम्म राम्ररी गर्नेछु। Very good, good. 문제가 생기면 समस्या उत्पन्न भयो भने, समस्या उत्पन्न भयो भने 팀장이나 समूहको नायिका भनेको समूह प्रमुख वा शनिमेगे सिनियरलाई अतकामनिका कसो गर्नुहुन्छ? सिनियरलाई अतकामनिका कसो गर्नुहुन्छ? ल फारो आगो तुरुन्तै रिपोर्ट गरेर, तुरुन्तै रिपोर्ट गरेर सांसाय छिसिए तारुगेसमिदा उच्च कर्मचारीको निर्देशनमा पालन गर्नेछु भने उच्च कर्मचारीको निर्देशन पालन गर्नेछु। उच्च कर्मचारीको निर्देशन छिसी होइन छिसिए बेस्ट ग्रामर छिसिए तार्गे निर्देशनमा पालन गर्नेछु, निर्देशन पालन गर्नेछु। फारो फोगा तुरन्त रिपोर्ट गरेर सांसाय छिसिए तार्गेसमिदा तुरन्त रिपोर्ट गरेर तुरन्त भनेर उच्च कर्मचारीको निर्देशन पालन गर्नेछु। Very good. 혼자 일할 때와 팀으로 일할 때 다른 점은 무엇입니까? फरक कुरा के हो? भनेको 혼자 일할 때와 एक्लै काम गर्ने बेला र काम गर्ने बेला र 팀으로 समूहमा 일할 때 समूहमा काम गर्ने बेला 다른 점은 무엇입니까? फरक कुरा के हो? फरक बुँदा के हो भने फरक कुरा के हो? फरक कुरा के हो? के रहेछ त फरक कुरा? ल 팀으로 일하게 되면 समूहमा काम गर्ने भयो भने काम गर्ने भयो भने 서로 도움에 एकअर्कामा सहयोग गर्दै एक अर्कामा एक अर्कालाई सहयोग गर्दै 효율적으로 일할 수 있습니다. प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ। प्रभावकारी ढङ्गले, यही हो प्रभावकारी ढङ्गले, प्रभावकारी रूपमा 일할 수 있으면 काम गर्न सकिन्छ, काम गर्न सकिन्छ। फरक कुरा यही भनेपछि एक्लै काम गर्दा भन्दा समूहमा काम गर्ने एकअर्कालाई सहयोग गर्दै प्रभावकारी रूपमा चाहिँ काम गर्न सकिन्छ। फेरि सुन्नु, तिम्रो 일하게 되면 समूहमा काम गर्ने भयो भने 서로 도우며 एकअर्कासँग सहयोग गर्दै 효율적으로 일할 수 있습니다. प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ, प्रभावकारी रूपमा काम गर्ने हो। एक्लै काम गर्ने भन्दा समूहमा काम गर्नेमा फरक यो हो, समूहमा अझै बेस्ट हुन्छ, एकअर्कालाई सहयोग गर्दै प्रभावकारी रूपमा काम गर्न सकिन्छ। Very good, great. 업무중 काम गरिरहँदा, 업무 भन्छ, काम गरिरहँदा 실수를 하면 गल्ती भयो भने 어떻게 합니까? कसो गर्नुहुन्छ? गल्ती भयो भने कसो गर्नुहुन्छ अथवा के गर्नुहुन्छ भने 실수를 인정하고 गल्ती स्वीकार गरेर भनेको गल्ती स्वीकार गरे इन्जंहादा स्वीकार गर्नु, स्वीकार गरेर पारुगे सुजुङहाम्य छिट्टै सुधारेर, सुधार्छु गरेर छिट्टै सुजङहाम्य सुधार्छु र सुधार्छु र थासिनन् फेरि फानबोखाजी आन्केसुन फेरि दोहोऱ्याउने छैन, फेरि दोहोऱ्याउने छैन, दोहोऱ्याउने छैन। 반복하다 पुनरावृत्ति गरौँ, पुनरावृत्ति गर्ने, दोहोऱ्याउने छैन। ल कस्तो राम्रो रहेछ। 실수를 인정하고 गल्ती स्वीकार गरेर पारुगे सुजङहाम्य छिट्टै सुधार्छु र थासिनन् फेरि 반복하지 않겠으면 दोहोऱ्याउने छैन। यसले भन्न खोजेको कुरा भने 실수를 인정하고 गल्ती स्वीकार गरेर पारुगे सुजङहाम्य छिट्टै सुधार्छु र भनेको सुधार गर्छु र थासिनन् 반복하지 않겠으면 फेरि दोहोऱ्याउने छैन। कस्तो राम्रो रहेछ गल्ती गर्नु। 일하면서 काम गर्दै गर्दै, काम गर्दै 배우고 싶은 점은 सिक्न मन लागेको कुरा मौसमी के हो? सिक्न मन लागेको कुरा के हो? ल हेर्नुहोस् कस्तो राम्रो कुरा छ। 안전하게 일을 하고 सुरक्षित तरिकाले काम गरेर, सुरक्षित तरिकाले काम गरेर 효율적으로 작업하는 방법을 배우고 싶습니다. प्रभावकारी रूपमा काम गर्ने तरिका सिक्न चाहन्छु। प्रभावकारी रूपमा 작업하는 방법을 काम गर्ने तरिका 배우고 싶습니다. सिक्न चाहन्छु, सिक्न चाहन्छु। 안전하게 सुरक्षित तरिकाले 일을 하고 काम गरेर 효율적으로 작업하는 방법을 प्रभावकारी रूपमा काम गर्ने तरिका 배우고 싶습니다. सिक्न चाहन्छु। कति राम्रो छ भने काम गर्दै सिक्न मन लागेको कुरा के छ भने 안전하게 일을 하고 सुरक्षित तरिकाले काम गरेर भने सुरक्षित रूपमा काम गरेर 효율적으로 작업하는 방법을 प्रभावकारी रूपमा काम गर्ने तरिका 배우고 싶으면 सिक्न चाहन्छ। हेर्नुहोस् त, सुरक्षित तरिकाले काम गर्ने र प्रभावकारी रूपमा काम गर्ने तरिका सिक्न चाहन्छ, जुन पछि तपाईँलाई काम लाग्छ नेपाल आएपछि, आफ्नो देशमा आएपछि। नेक्स्ट, सारादुल आफे मानिसहरूको अगाडि छिकिनु नि 예절이 पालन गर्ने पर्ने, पालन गर्ने मर्यादा, पालना गर्ने मर्यादा 어떤 것이 있어요? कस्ता छन्? ल त कस्ता छन् ल हिंसारल छाराको अभिवादन राम्ररी गर्ने, कस्तो राम्रो कुरा छ। अभिवादन राम्ररी गर्ने, झोकेर गर्नु पर्यो। छन्देन मारुल सायङाम्या, छन्देन भन्ने है, छन्देत होइन, छन्देन स चाहिँ नौ चान, छन्देन मारुल सायङाम्या, सम्मान भाषा भनेको शिष्ट भाषा, सम्मानपूर्वक जनक भाषा, शिष्ट भाषा, शिष्ट भाषा प्रयोग गर्छु, यो प्रयोग गर्ने। सिगान याक्सुगुल सिकेको भनेको बाचाको समय पालन गर्ने भनेको सिगान याक्सुगुल भनेको समय र बाचा पालन गर्ने। सिगान याक्सुगुल सिकेको समय बाचालाई प्रयोग गर्ने, बाचा समयलाई भनौँ न, बाचा समय पालन गर्ने। हजुर, याक्सोक सिगानुल छिकेको भने पनि हुन्थ्यो, ठिक छ। थारन सारामल फेरि आएको अरू मानिसलाई समझदार गरेर, अरू मानिसलाई समझदार गरेर भनेको प्राथमिकता दिएर, फेरि आधा प्रायोरिटी दिनु, प्राथमिकता दिएर अरू मान्छेलाई तपाईँ चाहिँ अगाडि जानुहोस् भन्ने, तपाईँ पहिला खाना खानुहोस् भन्ने, तपाईँ पहिला बाथरुम जानुहोस् भन्ने, यसरी अरू मानिसलाई समझदार गरेर भनेको प्राथमिकता दिएर, समझदार भनेको प्राथमिकता, प्रायोरिटी, प्राथमिकता दिएर। 존중하는 것이 중요하다고 생각합니다. सम्मान गर्ने कुरा महत्त्वपूर्ण ठान्दछु। 존중하는 것이 सम्मान गर्ने कुरा महत्त्वपूर्ण ठान्दछु अथवा सोच्दछु। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। 사람들 앞에 지키는 예절이 어떤 것이 있다 कस्ता छन् त मानिसहरूको अगाडि पालन गर्ने भने हेर्नु त 인사를 잘하고 भाविधान राम्रो गर्ने, 존댓말을 사용하며 सम्मानजनक भाषा प्रयोग गर्ने भनेको शिष्ट भाषा प्रयोग गर्ने, सिगान याक्सोगोल सिकेको समय बाचालाई पालन गर्ने भनेको बाचा समयलाई पालन गर्ने, थारन साराउन फेरि आएको अरू मानिसलाई समझदार गरेर छोन्जुङ हानु सम्मान गर्ने खसी कुरा छुङ्यो हादाको सँग हामीलाई महत्त्वपूर्ण ठान्दछु भनेको अभिवादन राम्ररी गर्ने, सम्मानजनक भाषा प्रयोग गर्ने, बाचा समयलाई पालन गर्ने, अरू मानिसलाई समझदार गरेर भनेको प्राथमिकता दिएर सम्मान गर्ने कुरा महत्त्वपूर्ण ठान्दछु। फेरि एकपल्ट सुनिहाल। 인사를 잘하고 अभिवादन राम्रो गर्ने, 존댓말 사용하며 शिष्ट भाषा प्रयोग गर्ने अनि सम्मानजनक भाषा प्रयोग गर्ने, सिकन याक्सोगोल सिकेको बाचा समयलाई पालन गर्ने, थारन सारामल फेरि आएको अरू मानिसलाई प्राथमिकता दिएर छन्जुङ हानन कसी सम्मान गर्ने कुरा छुङ्गे आदाको सिकान्त महत्त्वपूर्ण ठान्दछु। ल, भेरी गुड। छागबीको नानुए काम सकिएपछि अतकै है आम्ने काम कसो गर्नुहुन्छ, के गर्नुहुन्छ भनेको कसो गर्नुहुन्छ अथवा के गर्नुहुन्छ भनेको। छागबी नान हुए काम सकिएपछि छङ्नी छङ्दोलो हागो व्यवस्थापन गर्ने भनेको ठिक ठाउँमा मिलाएर राख्ने, व्यवस्थापन गर्ने भनेको सामान मिलाउने। साङसाइके फोगो हानु उच्च कर्मचारीलाई रिपोर्ट गरेपछि, उच्च कर्मचारीलाई रिपोर्ट गरेपछि पछि थाम अबुल अनि पछिल्ला कामलाई छुन ब्यागेसम्म तयारी गर्नेछु भनेको आउँदा कामलाई, पछिल्लो कामलाई काम अमुर छुन ब्यागेसम्म तयारी गर्नेछु, पछिल्लो काम अमुर कामलाई तयारी गर्नेछु। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। छागे नान हुए अतके हामीले कसो गर्नुहुन्छ भन्दाखेरि छागे नान हुए छङ्नी छङ्गुलाको व्यवस्थापन गर्ने, साङसाङे फोगा हानु उच्च कर्मचारी रिपोर्ट गरेपछि थाम अमर जुन ब्यागेसम्म त अर्को कामको लागि तयारी गरिन्छ भने अर्को कामलाई तयारी गर्नेछु।
भनेपछि पहिला त काम सकिएपछि त व्यवस्थापन गर्नु पर्यो, औजारहरू मिलाउनु पर्यो, ठाउँहरू ठ्याक सामानहरू ठिक ठाउँमा राख्नु पर्यो। उच्च कर्मचारीले रिपोर्ट गरेपछि पछिल्लो कामलाई भनेको पछिल्लो अब आउँदो कामलाई पछिल्लो कामलाई तयारी गर्नेछु। Very good. वैसाय सेरोन खिगना कम्पनीमा नयाँ मेसिन वा 공구를 들여오면 औजार भित्रियो भने, औजार भित्रियो भने भनेको किनेर ल्यायो भने म हासिल गयो के गर्नुहुन्छ? नयाँ औजार आयो मेसिन के गर्नुहुन्छ? के गर्नुहुनेछ? तरिका सिक्नु पर्यो नि हैन? साङ फाङ पपुल प्रयोग विधि मन्जभ्यौको पहिला सिकेर आन्जन सूचीको छालचिकिमेन्छ सुरक्षा नियम राम्ररी पालन गर्दै, सुरक्षा नियम राम्ररी पालना गर्दै 정확하게 사용하겠습니다. ठिकसँग भनेको सही ढङ्गले प्रयोग गर्नेछु। ठिकसँग भनेको सही ढङ्गले, सही तरिकाले 사용하겠습니다. प्रयोग गर्नेछु। हेर्नुहोस् त कति राम्रो कुरा छ। वैसाय सेरोन खिगेन खोङ्गुरुल थुर्याउमेन कम्पनीमा नयाँ मेसिन अथवा औजार चाहिँ भित्रियो भने किनेर ल्यायो भने म हाल्छु के गर्नुहुनेछ भने साङ फाङ पपुल फाङ पप भन्ने भनिन्छ। साङ फाङ पपुल भन्छ भ्याउको प्रयोग विधिलाई पहिला सिकेर आन्जन सूचीको छाल सिकिमेन्छ सुरक्षा नियमलाई पालन गर्दै 정확하게 사용하겠습니다. ठिकसँग प्रयोग गरिन्छ भने सही तरिकाले प्रयोग गरिन्छ। यसले भन्न खोजेको कुरा के साङ फाङ पपुल भन्छ भएको 안전 수칙을 지키면서 सुरक्षा नियमलाई पालन गर्दै 정확하게 सही तरिकाले साङाको प्रयोग गरिन्छ। कस्तो राम्रो कुरा छ। पहिला त मेसिनको प्रयोग गर्ने तरिका पहिला सिक्नु पर्यो, सुरक्षा नियमलाई पालन गर्दै सही तरिकाले प्रयोग गर्नेछु। Very good. Wait. खोङजाङ ख्युचिगुल कारखानाको नियम, कारखानाको नियम 잘 지킬 수 없으면 राम्ररी पालन गर्न सकिएन भने, राम्ररी पालना गर्न सकिएन भने अथके हल्कायो कसो गर्ने होला, कसो गर्ने होला हैन त? 공장 규칙을 잘 지킬 수 없으면 राम्ररी पालन गर्न सकिएन भने अथके हल्का कसो गर्नु वा डिप्लोमेटिक जवाफ दिनुपर्छ। 공장 규칙을 잘 지키지 못하면 कारखानाको नियम 잘 지키지 못하면 सरको उच्चारण गर्न राम्ररी पालना गर्न सकिएन भने मन्जा छेसिलसुरुल पहिला मेरो गल्ती, पहिला मेरो गल्ती भनेको आफ्नो गल्ती अथवा आफ्नो गल्ती भने हुन्छ। पहिला आफ्नो गल्ती भनेको मेरो गल्ती, छे सेल्सुरुल इन्जगाको आफ्नो गल्ती स्वीकारेर भनेको मेरो गल्ती स्वीकारेर, आफ्नो गल्ती स्वीकारेर 상사에게 보고하여 उच्च कर्मचारीलाई रिपोर्ट गर्छु। कर्मचारीलाई उच्च कर्मचारीलाई रिपोर्ट गर्छु र 바로 수정하겠습니다. तुरुन्तै सुधार्नेछु, तुरुन्तै सुधार्नेछु। हेर्नुहोस् कस्तो राम्रो कुरा छ। 공장 규칙을 잘 지키지 못하면 कारखानाको नियम चाहिँ राम्ररी पालन गर्न सकिएन भने 제 실수를 인정하고 आफ्नो गल्ती स्वीकार गरेर 상사에게 보고하여 उच्च कर्मचारीलाई रिपोर्ट गर्छु र 바로 수정하겠습니다. तुरुन्तै स्वीकार्नेछु अनि तुरुन्तै सुधार्नेछु भने आफूलाई परिवर्तन ल्याउनेछु। त्यहाँ के गल्ती भएको छ त्यो सुधार्नेछु। हेर्नु कति राम्रो कुरा छ। 공장 규칙을 잘 지킬 수 없으면 कारखाना नियम राम्ररी पालन गर्न सकिएन भने अतकालको कसो गर्ने होला? यस्तो बेलामा 공장 규칙을 잘 지키지 못하면 कम्पनीको नियम चाहिँ भने कारखाना नियम राम्ररी पालन गर्न सकिएन भने 제 실수를 मेरो गल्ती भनेको आफ्नो गल्ती 인정하고 स्वीकार गरेर 상사에게 보고하며 उच्च कर्मचारी रिपोर्ट गर्छु र 바로 수정하겠습니다. तुरन्तै सुधार्नेछु। यति गरेपछि यहाँलाई स्किल टेस्टमा सोधिने यी एक्स्ट्रा क्वेसनहरू हुन्, यसको बारेमा तपाईँलाई सल्भ गर्न धेरै राहत पुग्नेछ। यहाँहरूलाई सफलताले कुरिरहेको छ। यहाँहरूले भन्नुहोस्, रिक्वेस्ट गर्नुहोस् वाट्सएप नम्बरमा 98 512 091 84 वाट्सएपमा नम्बर र 97 61 61 11 66मा वाट्सएपमा यहाँ रिक्वेस्ट गर्नुहोस्। तपाईँहरूलाई सम्पूर्ण पिडिएफ फाइलहरू उपलब्ध गर्नेछु। सानो हाम्रो सहयोगले तपाईँलाई सफलता मिल्छ भने तपाईँको सफलतालाई हाम्रो सपना हो। Your success is our dream. तपाईँलाई सफलताले कुरिरहेको छ। नमस्कार इन्स्टिच्यूट कीर्तिपुर र खिरेन्द्रराज मोक्तान युगमणिको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। सम्पूर्ण भिडियोहरू त्यहीँ रहेका छन्, ग्रामरका टिप्सहरू पनि रहेका छन्, स्किल टेस्टमा सोध्ने सम्भावित नमुना इन्टरभ्यू पनि रहेका छन्। यहाँहरूले माया गरेको कारणले 9,05,000 भन्दा बढी एउटै भिडियो भ्युज भएको छ। यहाँहरूले अब मिलियन्स भ्युजमा पुर्याउँदै हुनुहुन्छ। त्यसकारण यहाँहरूको मायाले यति 9,05,000 भन्दा बढी भ्युज पाएको हुनाले एउटै भिडियोको स्किल टेस्ट इन्टरभ्यूको भ्युज पाएको कारणले मैले यहाँहरूलाई जाने कुरा सेयर गर्नु मेरो कर्तव्य ठानेको छु। यहाँ धेरै सरहरूले मलाई र धेरै विद्यार्थी भाइ बहिनीहरूले मलाई सहयोग गरेको कारणले गर्दा मेरा डिक्सनेरीहरू वर्षको 35,000 भन्दा बढी बिक्री हुन सफल भएको छ। यहाँहरूको कारणले म सफल भएको, 여러분이 도와주신 덕분에 저는 성공해서 म सफल भएको। त्यस कारणले गर्दाखेरि यहाँहरूले प्ले स्टोरमा गएर OTTISH Otis एप्लिकेसनलाई डाउनलोड गर्नुभयो भने त्यहाँ खिरेन्द्रराज मोक्तानको फोटो आउँछ। त्यहाँ क्लिक गरेर तपाईँले डेमो भिडियो हेर्न सक्नुहुन्छ। घरमै बसी बसी तपाईँका भाइ बहिनीहरूलाई बेसिकदेखि एडभान्ससम्मका सम्पूर्ण पाठ्यक्रमहरू अध्यापन गरिदिएको छु। घरमै बसी बसी तपाईँहरूका भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई पढ्न अनुरोध गर्नुहोला। सम्भावित फिजिकलै पढ्नेहरूले इपिएसको कोर्स बुक पढ्न र टपिक I र सेकेन्ड I पढ्नका लागि कीर्तिपुरमा रहेको नमस्कार इन्स्टिच्युटमा जानु भनिदिनु होला। यो रिक्वेस्ट गर्दै तपाईँहरूलाई पुनः सफलताको लागि शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। 감사합니다।